स्टुडेन्टहरूले दुई प्रकारको रुम पाउने गर्दछन्, एउटा भनेको अपार्टमेन्ट र अर्को भनेको होस्टेल। मैले चाहिँ आफ्नो रुम होस्टेलमा पाएको छु। आज हजुरलाई
पुरै सुरु सुरुमा त पुरै कन्फ्युजन हुन्छ, बहुत कुन हो कुन हो, सबै घर एउटै हो।
यो चाहिँ मेरो रुम हो, प्राइभेट रुम। यहाँ चाहिँ मलाई एउटा यस्तो ऱ्याक, यो चाहिँ किचन भयो हाम्रो। यो चाहिँ मेरो लोकालिटी भयो। आज पानी बहुत खतरनाक पानी परेछ। हेलो गाइज, आज हामी यस भिडियोमा स्टुडेन्ट अपार्टमेन्टको बारेमा कुरा गर्नेछौँ। आज म यस भिडियोमा हजुरलाई आफ्नो रुमको टुर गराउनेछु र देखाउनेछु जर्मनीमा स्टुडेन्ट अपार्टमेन्टहरू कस्तो हुने गर्दछ। स्टुडेन्टहरूले दुई प्रकारको रुम पाउने गर्दछन्, एउटा भनेको अपार्टमेन्ट र अर्को भनेको होस्टेल।
यो चाहिँ जर्मनहरूका घरहरू हुन्, यस्तो टाइपको हुन्छ घरहरू चाहिँ। यो चाहिँ प्राइभेट होस्टेल। मोस्टली घरहरू जर्मनहरूमा चाहिँ यस्तो हुन्छ, ठ्याक्क माथि उसहरू भएको, पाली जस्तो भएको, र टाइल्स पर्दाखेरि उसो नि। होस्टेलहरू चाहिँ यस्तो हुन्छ ठ्याक्क। म चाहिँ अब मेरो आफ्नो रुमतर्फ जाँदैछु। मैले चाहिँ अपार्टमेन्टमा पाएको छु रुम चाहिँ, होस्टेलमा नपाएर। आज म हजुरहरूलाई अपार्टमेन्टवाला चाहिँ देखाउने छु कस्तो हुन्छ भनेर, र अर्को त्यो भिडियोमा चाहिँ होस्टेलको देखाउँछु, होस्टेलमा बस्दाखेरि चाहिँ कस्तो रुमहरू हुन्छ भनेर चाहिँ। मेरो चाहिँ हल्का सिटीभन्दा पल्ली पर छ रुम चाहिँ, भिलेज एरियामा पुरै रेसिडेन्टल एरिया हो यो चाहिँ ट्रायरको। मौसम एकदम चिसो छ पुरै। सुरु सुरुमा त पुरै कन्फ्युजन हुन्छ, बहुत कुन हो कुन हो, सबै घर एउटै हो। यहाँ चाहिँ राम्रो के छ भने घर नम्बर हुन्छ सबैकोमा, टक्क घर नम्बर हेर्ने र आफ्नो चिन्ने।
यो चाहिँ मेरो रुम हो, प्राइभेट रुम। यहाँ चाहिँ मलाई एउटा यस्तो ऱ्याक अनि यता उस र बस्ने चेयर, ल्यापटपको लागि बेड, यता सामान राख्नलाई ठाउँ र सोफा। मेरो चाहिँ इनफ स्पेस छ राख्नको लागि। होस्टेलको रुम चाहिँ योभन्दा हल्का सानो हुने गर्दछ, यो अपार्टमेन्टको रुम भएको भन्नाले अलि ठुलो छ। होस्टेलको चाहिँ म एक दिन हजुरहरूलाई देखाउने छु। यो चाहिँ प्राइभेट रुम भयो मेरो। अब हामी लागौँ किचनतर्फ। यहाँ चाहिँ सधैँ अटोमेटिक लाइनहरू हुने गर्दछन्। ठ्याक्क मान्छे आउने बित्तिकै बोल्ने, मान्छे गएपछि बन्द हुने। हाम्रो चाहिँ ग्राउन्ड फ्लोरमा किचन, कमन किचन हो चारजनाको लागि। यो चाहिँ किचन भयो हाम्रो चारजनाको, यो पब्लिक किचन हो। फ्रिज दिएछ चट्ट, यहाँ पकाउने ठाउँ। सबभन्दा यहाँको टेन्सन भनेको वेस्ट म्यानेजमेन्ट, प्लास्टिक छुट्टै, कागज छुट्टै, बोतल छुट्टै, सबै। हाम्रो चाहिँ पहिला मान्छे बसेको थियो, सबै सामान छोडिदिएर गएको छ, त्यसैले सजिलो भयो। अब हजुरलाई म हाम्रो लिभिङ रुमतर्फ लान्छु। यो चाहिँ हाम्रो लिभिङ रुम, सबै कमन लिभिङ रुम। यो चाहिँ धेरै ठुलो छ, अपार्टमेन्ट भएको हुनाले यहाँ चट्ट बसेर यता टिभी हेर्न मिल्यो। यो हाम्रो लिभिङ रुम भयो। टोयलेट चाहिँ हाम्रो दुईवटा छ, एउटा तल्लो ग्राउन्ड फ्लोरमा र एउटा चाहिँ माथि फ्लोरमा छ। यो चाहिँ बाथरुम, नुहाउने ठाउँ, यहाँ पनि नुहाउनु मिल्यो बाथटबमा, चट्ट ठुलै छ र हिटर अन छ, गिजर अन। यो चाहिँ मेरो लोकालिटी भयो। आज पानी बहुत खतरनाक पानी परेछ, चिसो छ मौसम। धेरै राम्रो लोकालिटी छ, शान्त छ ठाउँ, शान्त मन पर्नेलाई चाहिँ एकदम बेस्ट। र मौसम एकदम राम्रो छ, फेरि हरियाली चारैतिर। यसरी हरेक रुममा गिजरहरू के हिटरहरू राखिदिएको हुन्छ। यो हिटर बिना त बाँच्नै सकिन्न, बहुत चिसो हुन्छ हिटर, यो एनी टाइम अन हुन्छ। ल आजलाई चाहिँ यति नै गाइज। अरू होस्टेलको रुम कस्तो हुन्छ भन्ने चाहिँ मलाई अर्को भिडियोमा बनाउने छु। कृपया सब्सक्राइब गर्न नभुल्नु होला। हजुरको एउटा सब्सक्राइबले धेरै मोटिभेसन मिल्छ र केही कुरा जान्न छ र सोध्नु छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। Thank you, bye, till the next video.